दाइ, ब्याजको हिसाब किताब गर्ने त्यस्तो रोमान्टिक सिन चलिरहेको बेलामा त्यो साला कुकुर आइपुग्यो।
राम्रो, धेरै राम्रो भयो। अब झन् ब्याज उठाउन मजा आउने भयो। आफ्नै अगाडि आएर मलाई खाइँदैन भन्ने शिकार भन्दा ओढारबाट निकालेर तानेर गरेको शिकारको स्वाद बेग्लै मिठो हुन्छ, बुझिस् शिवे? मेरो लागि अब त्यो केटी मेरो लागि साह्रै मिठो शिकार बन्दैछ, बुझिस्?
अल्लु दादा, हजुर यहाँ शिकारको कुरा गर्दै हुनुहुन्छ, उता त्यो शिकारको बिहेको तयारी भइरहेछ, त्यो पनि आर्यनसँग।
के भन्छ यो पर्ने? अब बिहेको तयारी होइन, त्यो भुसुना मरण च्यासेको क्रियाको तयारी हुन्छ। म त्यो भुसुनालाई फु गरेर सिधै मसान घाटमा पुर्याइदिन्छु।
ठिक भन्नुभयो दादा, त्यो आर्यन भन्ने फट्याङ्ग्रालाई मार्नुपर्छ। त्यो मरेपछि तपाईँको शिकार तपाईँको हातमा।
अल्लु दादाले कहिले पनि हिसाब बाँकी राख्दैन, जहिले पनि हिसाब र पिसाब क्लियर गर्छ।
दादा हजुर हिसाब क्लियर गर्ने कुरा गर्नुहुन्छ, उता अझ हिसाब मिल्न बाँकी छ।
ए पर्ले, कुरा के हो बुझी गरी भन्। दाइलाई कुरा घुमाएर गरेको मन पर्दैन।
कुरा के भने नि, आर्यनले आर्यालाई माया गर्छ, तर नेहाले पनि आर्यनलाई माया गर्छे। एउटैको पछि दुईटा लागेका छन्, त्यहाँ त खिचडी पो बन्ने भयो त।
अब त्यो खिचडी म चाख्छु, झन् मजा आउने भयो। एउटै गोलीले दुईवटा शिकार मर्छ।
दिदी, मेरो लागि हजुरभन्दा राम्री अरू कोही हुनै सक्दैन। हजुर आर्यनलाई माया गर्नुहुन्छ हो? यदि हो भने साँचो कुरा बोल्नुहोस् दिदी।
नै नेहा, गर्दिनँ।
यदि हजुर आर्यनलाई माया गर्नुहुन्छ भने आर्यन हजुरको हो अनि मेरो सबै थोक हजुर हो दिदी। हजुरको लागि एउटा आर्यन त के, म हजारौँ आर्यन पनि त्याग्न तयार छु। म हजुरको खुसी चाहन्छु दिदी।
तैँले गलत सोच्छस् नेहा, त्यस्तो होइन।
दिदी भयो, अब योभन्दा अगाडि केही पनि नबोल्नुहोस्। आर्यन हजुरको हो।
संसारको सबैभन्दा राम्री बहिनी होस् त, तर सबैभन्दा पागल पनि। अब त आफै भन् त, म दुई दुईवटासँग कसरी माया गर्न सक्छु?
दुई दुईवटा
तँलाई त थाहा नै छ, म सागरलाई सानैदेखि माया गर्छु।
सागर? त्यसो भए त सबै कुरा ठिक भइहाल्यो नि। अनि कुरा रह्यो मम्मीको, मम्मीलाई त म फकाइहाल्छु नि, अनि त्यसपछि सबैजना खुसी। सागर, आजसम्म तिमीहरूले लुकी लुकी जे जे गर्दै थियौ नि, मलाई सबै थाहा भइसक्यो। खुब आफूले आफूलाई बाटो छु भन्ने सोचेको होइन?
के गरेर मैले?
भो नाटक पार्नु पर्दैन, मैले सबै कुरा पत्ता लगाइसकेँ। मलाई आर्या दिदीले सबै कुरा भनिसक्नुभयो।
के भन्यो आर्यनले?
यही कि आर्या दिदी र सागर एकअर्कालाई प्रेम गर्छन् रे, हो कि होइन?
आर्यनले भन्यो यो कुरा?
पहिला तिमी भन न, आर्या दिदीलाई माया गर्छौ कि नै?
हो, मनैदेखि, हर दिन हर रात, सानैदेखि बस उनीहरूको यादमा सोचिरहन्छु।
आर्या दिदीको सानैको प्रेम तर मलाई र मम्मीलाई नै थाहा छैन।
एनिवेज, आर्य आउने भनेको थियो, खोइ त?
आर्या दिदी एउटा कामले बजार जानुभएको छ, तर आर्या दिदीले चाहिँ तिम्रो लागि एउटा मेसेज छोड्नु भएको छ।
म्यासेज मेरा निम्ति के हो र त्यो?
यही कि आज साँझमा आर्या दिदी तिम्रो घर आउँदै हुनुहुन्छ।
मेरो घरमा आर्य? कसरी दिन बित्ला त यार? घरमा जानु छ, घर सजाउनु छ, मिठो खानेकुरा होइन, त्योभन्दा पहिला उनलाई मेरो नामको औँठी दिनु छ।
सपना, तिमीहरू त गाउँघरको हुर्केको चेली हो। अब तिमीहरूको पढाइ पनि सकिसक्यो, अब तिमीहरूले केही काम गर्नुपर्छ क्या, हो कि भन त?
हो, गर्नुपर्छ।
अब मलाई हेर त, जादु गरेर सबैको मन जित्न सकेको छु नि।
त्यसो भए हामीलाई पनि जादु सिकाइदिनु न है।
तिमीहरू सिक्छौ त?
हजुरले जादु सिकाउनु भयो भने त हामी राम्रोसँगले मिहिनेत गरेर हजुरको जादु सिक्छौँ नि त।
कला हो, कलालाई सिक्यो भने आइहाल्छ नि, हो कि होइन भन त?
हो।
नाच्न गाउनु पर्छ, जादु सिक्नु पर्छ, हो कि होइन? अब गीत गाउनु पर्छ, नाच्नु भनेको त राम्रो हो नि। ल तिमीहरूले मलाई साथ दिन्छौ? ल हिँड नानी हो, ल ल आओ, ल हिँड, त्यहाँ चौतारा गएर बस्नुपर्छ, ल आओ।
हस्।
हेर आर्य, तिम्रो मम्मीको गलत सोच हटाउनै पर्छ। त्यति बेला बाले नेहाको लागि नाइ भन्नै सक्नु भएन। तिम्रो मम्मीले त कुरा पक्का भयो भन्ने सम्झिनु भएछ। अब यो कुरा सबै मम्मीलाई लगेर सुनाउनु पर्छ।
नाइ आर्यन, म नेहा र मम्मीको मन केही गरी दुखाउनै चाहन्न। प्लिज आर्यन, मलाई बुझ्ने कोसिस गर। तिमीलाई थाहा छैन आर्यन, नेहाले तिमीलाई धेरै माया गर्छ।
नेहा त एउटा राम्री केटी हो, उसँग होइन, माया त म तिमीसँग गर्छु।
त्यसो भए केही हुन सक्दैन। मैले तिमीलाई नेहासँग बिहा गर्नको लागि मजबुर गरेको होइन आर्यन, तर मसँग अरू कुनै विकल्प पनि त छैन जसको कारण मम्मी र नेहाको मनमा चोट पुगोस्।
त्यसो भए आर्य, मैले तिमीलाई गरेको मायाको कुनै अर्थ छैन? के तिम्रो लागि नेहा र मम्मी नि सब थोक हो? भन आर्य, तिम्रो मनमा मेरो लागि कुनै ठाउँ छैन?
म बुझ्छु आर्यन, तिम्रो मनमा के बितिरहेको छ। तिमीलाई लाग्छ मलाई यो कुराले केही फरक परेको छैन? फेरि अरू कुनै बाटो पनि त छैन। तिमीलाई थाहा छैन आर्यन, नेहा मेरो लागि के हो भनेर। तिमीलाई धेरै माया गरे पनि मेरो लागि आफ्नो माया त्याग्न तयार छु।
हामी किन सबैलाई भन्न सक्दैनौँ एकअर्कालाई माया गर्छौँ भनेर?
हुन्न आर्यन, मम्मीलाई यो कुरा थाहा हुनु हुँदैन। मम्मीलाई यदि यो कुरा थाहा भयो भने हाम्रो त घर बर्बाद हुन्छ। प्लिज आर्यन, मेरो मम्मीको लागि नभनिदेऊ।
तिम्रो पनि त मम्मी हो नि, नेहाको जति त तिमीलाई पनि त माया गर्नुहुन्छ नि, अनि के को घरबार बर्बाद हुन्छ त?
आर्यन, उहाँ मेरो आफ्नो मम्मी होइन, म त उहाँकै सौतिनी छोरी हुँ। उहाँले मेरो लागि धेरै गर्नुभएको छ आर्यन। मम्मीले मनैदेखि चाहनुभएको छ तिम्रो र नेहाको बिहा होस् भनेर। म मम्मीको खुसी बर्बाद भएको हेर्नै चाहन्न। प्लिज आर्यन, मेरो मजबुरी बुझ।